जय मसीह प्रिय मण्डली, तपाईंहरू सबैजनालाई अभिवादन छ। आज म तपाईंहरूलाई हाउस चर्च अर्थात् घरौँ मण्डली विषय लिएर केही कुराहरू बताउन चाहन्छु। यस पृथ्वीमा एउटा सानो बिउ जमिनमा परेर उम्रनको निमित्त अनि त्यो एउटा बोट अनि फेरि त्यो बोट बिस्तारै रुख भएर अनि त्यसले फूल फुल्दै फल फल्नको निमित्त एउटा महत्त्वपूर्ण भूमिका चाहिँ जहिले पनि ऋतु परिवर्तनको हुँदछ, अर्थात् समयको परिवर्तन। ऋतु परिवर्तन चाहिँ प्रकृतिको नियम हो अनि यस नियमभित्र पृथ्वीका हरेक कुराहरू रूपमा, आकारमा बदलिँदै जाँदछ। अनि प्रकृतिको त्यस नियममा चल्ने पृथ्वीका हरेक जीवित थोकहरू चाहिँ जहिले पनि वृद्धि हुँदै जान्छ अनि फलवन्त हुँदै जान्छ। तर परमेश्वरले यो सिद्धान्तलाई केवल प्राकृतिक संसारको निम्ति मात्रै राख्नु भएको छैन। वास्तवमा यसको अस्तित्व आत्माको संसारबाट सुरु हुँदछ। हिब्रू 11को 3 पद अनुसार जति पनि दृश्य कुराहरू छ, त्यो अदृश्य कुराबाट सुरुवात भएको छ। अर्थात् यो सिद्धान्त पनि आत्माको संसारबाट नै सुरु भएको छ। परमेश्वरले यस संसारमा जति पनि कामहरू गर्दै आइराख्नु भएको छ, उहाँले यही सिद्धान्तभित्र नै गर्दै आइराख्नु भएको छ। परमेश्वरले आफ्नो कामलाई अनि आफ्नो स्वर्गीय उद्देश्यलाई, योजनालाई यस पृथ्वीमा पुरा गर्नु हुँदाखेरि समयको अवधिमा राख्नुभयो अनि एउटै ढाँचामा एउटै प्रकारले गर्नु भएन, तर त्यो समय र परिस्थिति अनुसार उहाँले आफ्नो कार्यप्रणाली, उहाँको आफ्नो ढाँचालाई परिवर्तन गर्दै लानुभयो। अनि शक्तिशाली कुरा, परमेश्वरले मण्डलीलाई पनि समय अनुसार बदलिँदै जाने ठाउँमा राख्नुभएको छ। त्यो प्रक्रियाभित्र मण्डलीले परमेश्वरको सिद्धान्तलाई बुझ्न सक्यो र उहाँको यो ऋतु अनुसार बढ्न सक्यो भने मण्डली चाहिँ जहिले पनि वृद्धि हुँदछ, मण्डली चाहिँ जहिले पनि फलवन्त हुँदछ। अनि यदि मण्डली स्थापित भएको समयदेखिको आजसम्मको यो 2000वटा वर्षको अवधिभित्र मण्डलीको इतिहासलाई हेऱ्यौँ भनेदेखिलाई परमेश्वरले मण्डलीलाई विभिन्न युग, विभिन्न समयमा मण्डलीलाई विभिन्न आयाममा लानुभयो। अनि मण्डली त्यो समयसँगै परिवर्तन हुँदै, वृद्धि हुँदै अनि फलवन्त हुँदै आज यो स्तरमा आइपुगेको छ। अनि यो दिनहरूमा हामी फेरि पनि मण्डलीको सेवकाईभित्र परिवर्तन देखिरहेका छौँ। अनि यो परिवर्तन चाहिँ अहिलेको दिनहरूमा संसारमा आइपरेको महामारीको कारणले गर्दाखेरि हो। 2-3 महिना अगाडिसम्म हाम्रो सेवकाई चर्च भवनमा हुने गर्थ्यो, मानिसहरूको समूहमा हामीले सङ्गति गर्थ्यौँ अनि मण्डलीका क्वायर झुन्ड, वर्सिप टिमले आराधना गीत सञ्चालन गर्थ्यो अनि हामी त्यसमा रमाउँथ्यौँ। मण्डलीका पास्टर अगुवाहरूले दिनुभएका शिक्षा, वचनका प्रचारहरूलाई हामीले सुन्ने गर्थ्यौँ। तर अचानक संसारमा यो महामारी आइपर्दाखेरि हामी मण्डली भवनमा जान नसक्ने भयौँ अनि संसारका ठुला ठुला मण्डली भवनहरू ताला लाग्यो। अनि यस्तो परिस्थितिमा मण्डली कसरी अगाडि बढ्न थाले भन्दा दुईवटा कुराहरू अहिलेको दिनहरूमा हामी मण्डलीमा देख्छौँ। एक नम्बर कुरा, ती सबै मण्डलीहरू सानो सानो हाउस ग्रुपमा, पारिवारिक सङ्गतिमा डिभाइड भए अनि यसरी नै सङ्गति हामीले गरिरहेका छौँ। अनि दोस्रो कुरो, अहिलेको सङ्गतिहरू भर्चुअल वर्ल्डमा हामी देख्छौँ, अनलाइन सङ्गति, जुम फेलोसिप, मिडियाका विभिन्न माध्यमहरूबाट मानिसहरूले फेलोसिप गरिरहेको छ। अनि 2-3 महिना अगाडिसम्म जब हामी चर्च भवनमा गएर सङ्गति गर्दैथ्यौँ, हामीले यो प्रकारले सङ्गति गर्छौँ, यो दिनहरूमा हामी आइपुग्छौँ भनेर हामी कसैले सोचेका पनि थिएनौँ अनि हामी तयारी पनि थिएनौँ। अनि यो दिनहरूमा हामीले यो परिस्थितिमा त्यसरी मोबाइल र यो कम्प्युटर स्क्रिनको अगाडि हामीले मण्डलीका अरू प्रियहरूसँग सङ्गति गर्दा अनि दुई तीन परिवार या आफ्नो परिवार सानो सानो कोठे सङ्गति गर्दै गर्दाखेरि हामीलाई त्यति चित्त बुझ्दैन, त्यति मजा लाग्दैन, किनभने हामीलाई पहिले पहिले ठुलो ठुलो चर्च भवनमा मानिसहरूको समूहमा आराधना गर्ने, सङ्गति गर्ने एउटा आदत भएको थियो। म आज तपाईहरूलाई के उत्साह दिन चाहन्छु भने, आजको दिनहरूमा हामीले जसरी सङ्गति गर्दैछौँ, यो आजको समयको माग हो। आजको परिस्थिति अनुसार हामीले गर्न पर्ने हाम्रो यो समयको माग हो। अनि समय परिवर्तनशील छ। भविष्यको दिनहरूमा फेरि पनि हुन सक्छ मण्डलीको दिशा परिवर्तन हुन सक्छ। फेरि पनि मण्डलीको सेवकाईलाई हामीले त्यो समय र त्यो परिस्थिति अनुसार नै सञ्चालन गर्न पर्ने हुन्छ। यसकारण हरेक दिन, हरेक समय चाहिँ परिस्थिति अनुसार अनि समयको परिवर्तन अनुसार नै हामीले काम गर्नको लागि मानसिक रूपले, आत्मिक रूपले हामीले आफैलाई तयारी गर्न पर्दछ। अनि यो दिनहरूमा हामीले बुझिरहेको कुरा, मैले यो दिनहरूमा मनन गरिरहेको शक्तिशाली कुरा चाहिँ के छ भने, बिस्तारै परमेश्वरले यो दिनहरूमा चाहिँ मण्डलीलाई चाहिँ वास्तवमा उहाँले बनाउन चाहनुभएको त्यो ढाँचामा ल्याउनु चाहनुभएको छ। वास्तवमा चर्चको मोडेललाई हामीले बाइबलमा हेऱ्यौँ भनेदेखिलाई 2-3 महिना अगाडिसम्म हामीले ठुलो ठुलो भवनहरूमा जसरी सङ्गति गर्थ्यौँ, वास्तवमा परमेश्वरको मण्डलीको मोडल त्यो थिएन। तर परमेश्वरले मण्डलीलाई चाहिँ कहाँबाट कसरी सुरुवात गर्नुभयो अनि सुरुमा मण्डलीको नक्सा चाहिँ हामी कस्तो पाउँछौँ भन्ने कुरा यदि हामीले प्रेरितको पुस्तकमा हेऱ्यौँ भनेदेखिलाई हामी प्रेरितको पुस्तकमा मण्डलीलाई चाहिँ हाउस चर्चको रूपमा देख्दछौँ। अनि मण्डलीको सुरुवात नै एउटा घरबाट भएको छ। जब पेन्तिकोसको दिनमा 120 जना मान्छे त्यो घरमा भेला भएका थिए अनि त्यो घरमा नै त्यो मण्डली स्थापित भएका थिए। प्रेरित पावलले लेखेको हरेक त्यो पत्रहरू हाउस चर्चलाई लेखेका पत्रहरू हुन्। प्रेरितको पुस्तकमा भएको जति पनि घटनाहरू छन्, त्यो चाहिँ हाउस चर्चमा भएको घटनाहरू हो। अनि त्यो समयहरूमा चाहिँ उनीहरू चाहिँ परिवार अनि उनीहरू बसेर उनीहरूले सङ्गति गर्दाखेरि उनीहरूले रोटी भाँच्ने काम गर्दथे। प्रेरित 2 अध्यायको 42 पददेखि हामी क्रिस्चियन जीवनको समाजमा हामी मण्डलीको एउटा नक्सा देख्दछौँ। अनि उनीहरूको त्यो समूहमा उनीहरूले सङ्गति गर्दाखेरि थुप्रै चुनौतीहरू थियो, खतराहरू थियो, विद्रोहहरू थियो समाजको, सरकारको। अनि उनीहरूले आज यहाँ सङ्गति गर्दैछ भने अब अर्को सप्ताहको सङ्गति उनीहरूले यहाँ गर्छ भन्ने कुरा निश्चयता थिएन। तर त्यो परिस्थिति अनुसार उनीहरूले त्यो सेवकाईलाई कुनै पनि अर्को ठाउँमा लान पर्ने हुन्थ्यो। अनि त्यहाँ कुनै अरू खतरा आइपर्दाखेरि त्यस समयको सेवकाई गर्ने व्यक्तिहरू रातौरात भागेर जान पर्ने परिस्थितिहरू उनीहरूको जीवनमा आइपर्दथ्यो। अनि त्यो परिस्थितिभित्र पनि, त्यो सतावटभित्र पनि ती हाउस चर्चहरू मौलिरहेका थिए। अनि एक प्रकारको जागृति ती प्रेरितकालको मण्डलीमा हामी देख्दछौँ। तर बिस्तारै मण्डलीको समय अनुसार ढाँचा परिवर्तन हुँदै गयो। अनि परमेश्वरले पनि विभिन्न आयामहरूमा, विभिन्न प्रक्रियाबाट मण्डलीलाई अगाडि बढ्न दिनुभयो। अनि बिस्तारै आज यो स्तरमा हामी आइपुग्दाखेरि परमेश्वरले फेरि पनि मण्डलीलाई एउटा हाउस चर्चभित्र ल्याउनु हुँदाखेरि हामी यो हाउस चर्चभित्र पनि परमेश्वरको उद्देश्य र योजनालाई त पुरा गर्नको लागि हामी सक्षम बन्न सक्न पर्छ। वास्तवमा हाउस चर्चभित्र हामी परिवार अनि अन्य हाम्रो क्षेत्रको सानो सानो झुन्डभित्र हामीले एकअर्कासँग सङ्गति गर्दै गर्दाखेरि हामीले ठुलो ठुलो चर्च भवनमा जस्तै प्रकारको सङ्गति त हामीले गर्न सक्दैनौँ, तर त्यो सङ्गतिभित्र हामी एकअर्कासँग अझै नजिक हुँदछौँ। अनि कुनै पनि मुद्दा, कुनै पनि समस्या विषय लिएर छलफल गर्ने, अनि त्यहाँ त्यसको निमित्त प्रार्थना गर्ने, अनि विशेष त्यो सेवकाईभित्र हरेक मान्छेहरूले आफ्नो वरदानलाई चलाउने मौकाहरू पाइरहेको हुँदछ। त्यति मात्रै नभएर जुन जुन क्षेत्रहरूमा जुन जुन हाउस चर्चहरू आयोजना हुँदछ, त्यसको माध्यमबाट त्यो क्षेत्रका मानिसहरूलाई हामीले डिसाइपलसिप गर्न सकिरहेको हुन्छौँ, सुसमाचारहरू दिन सकिरहेका हुन्छौँ। यसरी परमेश्वरले यो दिनहरूमा फेरि पनि त्यो प्रेरितकालको समयको सेवकाई झैँ यो दिनहरूमा फेरि पनि ठुलो ठुलो समूहलाई सानो सानो हाउस ग्रुपभित्र ल्याउनु भएको छ। यो पनि एउटा परमेश्वरले आजको समयमा मण्डलीलाई ऋतु परिवर्तनभित्र ल्याउनु भएको छ। अनि यो ऋतुभित्र नै हामीले परमेश्वरको उद्देश्य र योजनालाई पक्रिन सक्यौँ भने हामी यो परिस्थितिभित्र पनि फलवन्त हुन सक्छौँ। हुनसक्छ तपाईँहरू पनि आफ्नो क्षेत्रमा त्यसरी नै हाउस चर्च गरिराख्नु भएको छ होला, अनि अनलाइन सङ्गति गरिराख्नु भएको छ होला। अनि यो परिस्थितिमा हामीले यसरी सङ्गति गर्दै गर्दाखेरि पनि हामीले हाउस चर्च अनि अहिलेको दिनहरूको परिस्थिति अनुसार गर्न पर्ने अनलाइन सङ्गतिहरूको महत्त्वलाई बुझ्न सक्यौँ भने यसबाट पनि हामी आज संसारलाई बदलाउन सक्छौँ। म यस सन्देशमा यस विषयमा लामो कुराहरू भन्न चाहदिनँ, तर हाउस चर्च गर्दै गर्दाखेरि अनि हामीले यसरी अनलाइन सङ्गति गर्दै गर्दाखेरि पनि यो सङ्गतिभित्र पनि परमेश्वरको आफ्नै एउटा उद्देश्य छ, अभिप्राय छ नि, त्यसको लागि हामी धन्यवादी भएर त्यस अनुसार हामी चलौँ भन्ने सल्लाह अनि विशेष उत्साह चाहिँ मैले तपाईँहरूलाई आज दिन चाहिरहेको छु। अनि मलाई लाग्छ हामीलाई परमेश्वरले यसरी एउटा हाउस चर्चको रूपमा फेरि स्थापित गर्नुको उद्देश्य चाहिँ परमेश्वरले फेरि पनि अन्तिम दिनहरूमा उहाँले त्यो प्रेरितकालको समयको ऋतु, त्यो अभिषेकलाई यस संसारमा फर्काइ ल्याउनु हुँदैछ, ताकि हामी त्यसको माध्यमबाट फेरि पनि त्यो समयमा झैँ काम गरेर हामी परमेश्वरको राज्यलाई निर्माण गरौँ। किनभने अब प्रभु येशू ख्रीष्टको आगमन चाँडै हुन लागेको छ। अनि यसको माध्यमबाट चाहिँ साँच्चै नै हामीले एकले अर्कालाई विशेष रूपमा तयारी पार्न सक्छौँ। अनि यसको लागि हामी तत्पर हौँ। आमेन। परमेश्वरले तपाईँहरूलाई आशिष दिउन्। जय मसीह।